बरु बिहे भएको बेहुला बेहुली खेल्नु न ओइ।
ए ल ल, तिमी चाहिँ बुढी अरे, दिसन भाइ चाहिँ बुढा अरे, अनि म चाहिँ आमा अरे, अनि आयुष भाइ चाहिँ बा अरे।
ए म त बा हुन्न है।
ए ल ल, तिमी छोरा हौ, अनि तिमी चाहिँ हजुरआमा अरे।
ए म चाहिँ हजुरआमा हुन्न है।
ए ल, तिमी पनि छोरी नै हौ।
ए ल, हामी चाहिँ बजार गयौँ अरे ल।
ए ल ल,
म चाहिँ भात पकाउँथेँ अरे ल।
ल। ए बुहारी, हामी आमा छोरी बजार जान्छौँ, त्यहाँ फेरि भात पकाएर राखिरहने नि, ठिक्क चामल हालेर फेरि बोरे ओइरहने होइन नि।
ए यो दिन चाहिँ के साह्रो पर कराउनु भएको, अलिक बिस्तारै कराउनु न।
ए यो कुसुम त त्यति पनि जान्दैन रहेछ, सासु भएपछि त कराउनु पो पर्छ त, होइन दिप्ना?
अन्त बुहारी भएर खेलेपछि त सासूले काम अराएको थपक थपक पो गर्नुपर्छ त।
ए ल न त। ए तिमीहरू दुईजना चाहिँ दिप्सन र आयुष चाहिँ दिनभरि काम गर्न जान्थ्यो अरे नि, राति भात खान आउँथ्यो अरे ल।
ल जाउँ दाइ, हामी चाहिँ दिनभरि काम गरौँ, भरे खाना खाने बेलामा मात्रै आऊँ।
ल भाइ।
ल हिँड छोरी, बजार गएर थोरै किनमेल गर्नु छैन।
मम्मी बुहारी त केही काम के पनि रहेन।
त्यही त छोरी, कस्तो बुहारी भित्राइयो भित्राइयो नि, कामै नलाग्ने कामै नलाग्ने।
आज त जति काम गरे पनि साउले पानी धरिदिएन।
अन्त ओइ बाजे सुनिन्न फेरि बाजे भनेको।
एकछिन पर्खिनु न, भात पाकिसक्यो, अब सब्जी पाक्न बाँकी छ।
के अरे अझैसम्म भात पाकेको छैन? के गर्दै बसिस् बिहानभरि? के गर्दै बसिस्? केटाहरूसँग मस्किँदै बसिस्?
गरिरहेको छु त, म त्यत्तिकै बसेको छैन त। जहिले यो घरको मान्छेलाई कहिले खुसी बनाउन सकिँदैन हौ।
के अरे आफ्नो बुढासँग मुख लाउँदै।
आया, यो भाइ साँच्चीको मान्छे त तिमीलाई यो साँच्चीको जस्तो लाग्यो।
अनि खेलेको बेला बुढा भएपछि कुट्नुपर्छ, अनि बुढी भएपछि कुटाइ खानुपर्छ।
पख न, तिमीहरूको दिदीलाई म भन्दिनँ रहेछु भने त नि।
भन्दैन त हाम्रो।
म त बुहारी भएर खेल्दिनँ, छोरी भएर खेल्छु ल।
बुढी भएर खेलेपछि त कुटाइ खानै त पर्यो नि।
अन्त यो बेहुली सेउली लडाइदिउँ।
अब खेल बेहुला बेहुली।
यो बेहुलीलाई चाहिँ नलडाइदिउँ है, किनभने यो केटा हो नि त।
ल ल भागौँ भागौँ, मैले तिनीहरू आउँछन् होला।
अबे कति छिटो कुदेको, लडिन्छ नि, बिस्तारै हिँड्नु पर्दैन?
आन्टी उहाँ दिदीहरू आउँदै हुन्छ, म यहाँ लुकेको छु भने नभने ल।
हुन्छ।
ए अब चाहिँ बेहुली बाजी नखेलौँ है।
ल न त। ओइ साथी, तिम्रो डह्रो कुटो।
डर कुट्यो नि हौ, कहीँ नभएको तिम्रै भाइ रहेछ। ला मेरो बेहुलीलाई चाहिँ सबै लडाइछ।
ल
तिमीहरूको कले भुन्टीहरूलाई, तिमीहरूको भाइलाई चाहिँ जहाँ भेट्यो त्यहीँ पड्काइदिन्छु। छि।
साह्रो चाहिँ नकुटाइ फेरि।
त्यही त।
आन्टी, तपाईँले दिप्सन र आयुष देख्नुभयो?
हजुर। खै भाइहरू त अघि कुद्दै कुद्दै गएका, घर पुगिसक्यो होला।
तिनीहरू त म जहाँ गए पनि छोड्दिनँ, घरै पुगे पनि छोड्दिनँ।
आन्टी खाजा पुऱ्याउनु जानुभएको?
हजुर हो त।
तिमीहरूको भाइ त म त घरै गए पनि छोड्दिनँ।
घर गएर कुटेको कुटेको चम्किने पानी चम्किने।
तिमीहरूको घरदेखि डर जस्तो लाग्यो। तिमी मात्रै छौ मेरो साथी।
आन्टी thank you aunty.
बदमास, दिदीहरूलाई त्यसरी दुःख दिने हो? मिलेर खेल्नु पर्दैन?
यी आन्टी
के हो यो? यो पनि तिमीले दिदीहरूकै चोरेर दिएको हो मलाई?
होइन, त्यो त मेरै हो।
तिम्रै हो भने तिमीले राख न अनि।
होस्, तपाईँले मलाई कुटाइ खानुबाट जोगाउनु हो, त्यही भएर दिएको तपाईँलाई। गएको ल आन्टी।
हुन्छ। खाजा पस्क्यो कि के गरौँ?
पस्की नपस्की। औ भाउजूहरूकोतिर त 3 बजी पछि मात्रै खाजा दिने चलन छ है, कसो भोकले त स्याक भयो त हौ अनि।
होइन, मम्मी र बुवा नै बिहेमा जानुभएको छ कि, अनि घरको सबै काम गर्दा गर्दै ढिलो भइहाल्यो।
भोकाइसक्नु भयो होला नि।
है भुँडी बाउडी सक्यो नि हौ भोकले त हैरानै खेलायो हौ।
बाबामाले होइन हौ, अब त हामीले पो त घर थाम्नुपर्छ त। हात चाहिँ अलिक चलाउनु हौ कान्छी, मुखभन्दा नि हात चलाएको चाहिँ अलिक राम्रो हुन्छ हौ छोरी मान्छेलाई।
तपाईँलाई खोर्सानी हालिदिउँ किन खानुहुने?
भयो, खाँदिनँ आज म।
दाइ तपाईँ चाहिँ लक्की हो क्या, यतिको भाउजू पाउन चाहिँ किस्मतमै लेखेर आउनु पर्छ क्या। हाम्रो पालोमा चाहिँ कस्तो पर्ने हो खै। भाउजू राम्री मानि राम्री, सुवासिली मानि सुवासिली, काम फेरि सबै जानेको।
खान्न भनेको सुन्नुहोस् तँ घर जा,
अनि यो भाँडाकुँडा चाहिँ?
अहिले म लिएर आउँछु। मेरो साली छ त भगाइदिएन स्कुलबाट।
हो दाइले त भाउजू 10 पढ्दा पढ्दै भगाइदिनु भएको होइन?
10मा होइन हौ, 9मा पढ्दा पो त।
हो दाइको आँट चाहिँ मान्नै पर्छ।
त झेक्नेहरूलाई भाग गाडी राखेर लाखा भन्दा त खाने दम छैन, मुटु नै छैन केटाहरूको।
हो
के गरौँ म, के गरौँ? मन पराउँछ त्यसले तँलाई, जान्छेस्? साह्रै मन पराउँदो रहेछ हौ त्यसले तँलाई, साह्रै मन पराउँदो रहेछ। कि जाने त, कि जाने? औ बोल न, जाने, बोल न, बोल, जान्छेस्? ए जान्छेस् होला र त, मजाले कुरा सुनिरहेको थिइस् त, त्यसको तारिफ सुनिरहेको थिइस् त, जान्छेस्? त्यसलाई त के गरौँ म, के गरौँ यसलाई म, के गरौँ यसलाई म, के गरौँ? बस नाथे आइमै बाउआमा छोडेर मसँग पहिला कुद्ने त नाथे आइमै, मलाई छोडेर त्योसँग जान तँलाई के मुस्किल छ, के मुस्किल छ र? सरी सरी, ला ला भूमिका, भूमिका, सरी सरी, नरो न, नरो, म पानी लिएर आउँछु। भूमिका नरो नरो, चुप चुप लाग ल, पानी लिएर आउँछु। पानी खाऊ, पानी खाऊ। म सहन सक्दिनँ नि त, कोही तिमीसँग जिस्केको त तिमीलाई केही बनेको म सहन म तिमीलाई कति माया गर्छु सानो, म तिमीलाई कति माया गर्छु। ला साह्रै दुःख होला नि। नरो नरो सानो, म तिमीलाई धेरै माया गर्छु क्या सानो। नरो, के भयो? नरो नरो, साह्रै दुःख, नरो भने केही हुन्न के, केही हुन्न।
कन्ट्याक्ट छैन के अरे, कन्ट्याक्ट छैन नि, यसो फोनै छैन।
कस्तो अप्ठ्यारो थियो क्या, तर नि है।
भइहाल्छ।
यहीँ रहेछ। ओइ फुङ,
होइन तिमीहरूले त आज रिलै टप हाल्यौ कि क्या हो, ढिलो आयौ त।
तिम्रो आशीर्वाद टक्रक्क लाग्यो भने चाहिँ त्यस्तो बेर लाउँदैन है। कसले मैले? गर्मी भयो होला मलाई चाहिँ।
अनि तिम्रो एक्जाम कस्तो भयो नि?
ठिकै भयो। अनि हजुरको?
हजुरको पनि सेम here. अनि के शनिबार हामी चारजना घुम्नु जाउँ न है हृदय, हुन्छ?
अँ कि घुम्न हुन्छ हुन्छ होइन लम्बो? भइहाल्छ नि। लिनुहोस्।
धन्यवाद। खाइदिउँ?
खाऊ न, हामी तिम्रै लागि हो।
तिमी खान्छौ?
नखाने।
खाऊ न।
अनि के हामी जान्छौँ ल, यसको काम छ अरे क्या।
हजुर।
बाई।
बाई। बिस्तारै जाने फेरि लडेर हड्डी सड्डी भाँचिएला नि त्यहाँनिर।
भाँचिँदैन हौ, लड्यो भने हजुरले उठाइदिनु होला नि। तिमी चाहिँ अनि त्यहीँ बसिरहने हो र?
होइन नि, म पनि जान्छु नि, अब ढिलो भइसक्यो।
तर टाइममा घर पुग्ने नि फेरि।
हुन्छ।
तिमीले चाहिँ बाई भन्नै बिर्स्यो त त्यो वर्षालाई, वर्षा क्या साथी बाई चाहिँ भन्ने नि त।
कसलाई?
बाई वर्षा।
हजुर।
टाटा भनेको।
ए बाई बाई।
के भने कहानी सुन्नु
बहिरी क्या।
ल
ओइ अब हामी पनि जाउँ ल।
ल ल ढिलो भइसक्यो जाउँ। आज त एसी सकेको दिन ढुक्क भयो है।
ओइ कुद्दै जाउँ न।
त्यही त ढुक्क बन्यो। अँ म त सक्दिनँ हौ।
कस्तो सक्छ भनेको, हिँड्न हिँड्न।
आमा कति छिटो आएको अनि?
कति ढिलो आएको हौ? तिमीसँग एकछिन कुरा गर्नु थियो होइन त?
ओइ समीर, एकछिन बस्दै गर्ला, हामी आइहाल्छौँ।
वर्षा एक्लै छोडेर गयो भनेर नरिसाए।
किन रिसाउनु हौ, रिसाउँदिनँ।
कन्या फेरि पेनिबा कोयो युङ्गे।
हैट, कोनि याक्चुम्बा सारिक लोकपा रहेछ।
लिम्बुनी पो हो त हौ, लिम्बुनी पो हो त हौ।
हो हजुर त लिम्बुनी नै हो।
अनि कि म नि तिमीबाट केही वर्ष टाढा भयो भने कति वर्ष पर्खिन सक्छौ?
अघि को म कहाँ म तिमीलाई पर्खेर बसिरहन्छु त, अनि अर्को लिम्बुनी खोजेर बे गरिहाल्छु नि म त।
मजाले सोद्धा त भन्नु आउँदैन है, सिरियसली सोधेको मैले। तिमी चाहिँ यसै गरिबस।
केही त भन्नु हुँदैन उसलाई अब।
मेरो अङ्कलको फ्यामिली नै उता अस्ट्रेलियामा बस्नुहुन्छ। मलाई पनि त्यतै लगेर पढाउने कुरा गरिराख्नुहुन्थ्यो। अस्ति भर्खरै मेरो डकुमेन्ट्स लगेर प्रोसेस गरिदिँदै हुनुहुँदो रहेछ। अब रिजल्ट मात्र पर्खिरहनु भएको रहेछ। रिजल्ट आइन्जेलसम्म त प्रोसेस पनि भइसक्छ। अब हामी छुट्टिनै पऱ्यौँ र त तिमीलाई सोधेको त कति वर्ष पर्खिन सक्छौ भनेर।
ओइ, बोयफ्रेन्ड छ तिम्रो?
हँ?
बोयफ्रेन्ड छ तिम्रो भनेको क्या?
ए छैन।
हो र? मेरो पनि गर्लफ्रेन्ड छैन।
ए हो र?
ठिक छ, तिमीले प्रगति गरेको, तिमी सफल भएको हेर्ने चाहना मेरो पनि हो। अहिले हामीले फ्युचरको बारेमा सोच्नुपर्छ। तिमी त्यहाँ गएर मेहनत गर, म यहाँ बसेर मेहनत गर्छु। अहिले हामीले सोच्ने त्यही त हो, त्यहाँभन्दा धेरै सोच्नु नै हुँदैन, होइन?
अनि फ्युचरमा के गर्छौ भनेर सोचेको छौ त?
मेरो बाबा आफ्नो उमेरमा खुब गीत गाएर हिँड्नुहुन्थ्यो। पछि आफ्नो सपनाहरू ममा देख्न थाल्नुभयो। छोटो उमेर लिएर आउनुभएको रहेछ। म मेरो बाबाको सपना पुरा गर्छु। भएन भने नेपालीहरूको त्यही त हो, कोरियन भाषा पढ्ने चल्दिने, तिमी जस्तो।
अनि गायक बन्ने मान्छेले त सिगरेट खान छोड्नु पर्यो होला नि त, नत्र त स्वर तान्न गाह्रो पर्ला नि त, होइन?
ला, कसले भन्यो तिमीलाई चाहिँ फेरि हावा कुरा चाहिँ?
अँ थाहा हुँदैन मलाई।
अनि अस्ट्रेलिया जाने मान्छेले पनि त जो छेउमा छ त्यसलाई हात लगाएर चलिदिने बानी छोड्नु पर्यो होला नि त, नत्र उतै बसिएला अस्ट्रेलियातिर, नेपाल नफर्किएला, होइन?
ओहो जेलेसी।
यस।
वर्षा, वर्षा
हजुर हजुर,
कहाँ गयौ? गायबै भयो त तिमी त नि।
म यहीँ तल छु त, यहीँ बसिरहेको छु त, यहीँ आउन।
ल ल, केही बनाउँदैन, बिच्किहाल्दो रहेछ तिमी फेरि।
फुङ
हजुर। आहा खैदेऊ न
एकछिन पख न, तिम्रो केसमा सिउरिनु हो क्या।
एकछिन, त्यसो भए म कपाल गर्छु।
अब हर वर्ष त तिम्रो केसमा मैले गुराँस सिउरिन पाउँदिनँ होला, तर गुराँस फुल्ने हर सिजनमा म यहाँ आउनेछु अनि तिम्रो केसमा सिउरिने गुराँस म लिएर जानेछु। अब कति वर्ष पछाडि तिमी फर्किन्छौ त्यो त मलाई थाहा भएन होइन, तर जति वर्ष पछाडि फर्किन्छौ त्यति नै वटा गुराँस तिम्रो केसमा सिउरिनको लागि उहिलेकै भए पनि मसँग सम्हालेर राख्नेछु।
यो मुकुङलुङ पवित्रता र प्रेमको प्रतीक हो। म यसलाई हेरेर हरदिन तिम्रो पवित्र प्रेमको यादमा रहनेछु।
आजको दिन मात्र नभए बिताऊ सधैँको जिन्दगी। हामी भोलिको दिन कसलाई पो थाहा छ र, हातमा हात राखी दुःखलाई बिसाउन। हृदयदेखि चाहेको तिमीलाई, परिवर्तन नहोस् यो भावना। हामी दुई हृदयदेखि चाहेको तिमीलाई, परिवर्तन नहोस् यो भावना। हामी दुई। गहिरो समुद्र तिम्रो आँखामा डुबे म, रातको बतास भई तिम्रो केशमा भुले म। गहिरो समुद्र तिम्रो आँखामा डुबे म, रातको बतास भई तिम्रो केशमा भुले म। ओए ओए त्यहाँ बस, मान्छेको अगाडि मेरो बेइज्जत गरिदिस् नि तैँले। त्यहाँ बस, सब बेइज्जत गरिस् मेरो।
ओ चिराग, के गरेको तिमीले? किन कुटेको उसलाई? एउटा तरिका हुन्छ नि यार।
हेर ब्रो, मेरो बुढी हो, म कुटौँ जे गरौँ, तिमीलाई के?
बुढी तिम्रै हो ब्रो, मैले अरूको हो भनेकै छैन। आफ्नो बुढी हो भन्दैमा यसरी बाटबाटै कुट्दै हिँड्न त मिल्दैन नि त।
कुट्दा नि आफ्नै बुढी कुट्ने हो कि अर्का बुढी खोज्दै कुट्दै हिँड्नु म?
के रे, अब एक थप्पड हानेर देखा त, तँलाई कहाँ लगेर कसरी सोझ्याउनु पर्दो रहेछ त्यो मलाई राम्रोसँग थाहा छ।
पुलिस बोलाउने मलाई अब?
हेर, तैँले गर्दा आज मेरो बेइज्जत भयो, तैँले गर्दा म जिरोमा आइपुगेँ, तैँले गर्दा म जेल जानु अरे।
जेल लान्छ अरे।
म जेल जानु, म जानु अब जेल।
के रे दाइ, तपाईँ अर्काको छोरी लिएर उसलाई नै दुःख दिनुहुन्छ अनि उल्टै उसलाई नै दोष लाउनुहुन्छ? उसलाई यही गर्न ल्याउनु भएको? जिन्दगी त उसको पो बर्बाद भयो त दाइ।
मलाई यस्तै दुःख दिनु थियो भने किन ल्याउनु भयो? मैले त तपाईँलाई विश्वास गरेर आफ्नो घर परिवार, आमा बुबा, पढाइ छोडेर आएको थिएँ, तर तपाईँले गर्ने माया यही हो। मेरो आड हिम्मत त तपाईँ हुनुपर्ने, तर आज तपाईँसँगै बोल्नको लागि अरू कसैको सहारा लिनु परेको छ। मलाई यस्तै दिन देखाउनु थियो भने किन ल्याउनु भयो? मैले आफ्नो आमा बुबाको सपनालाई कुल्चेर नौमा पढ्दा पढ्दै उमेरै नभई तपाईँसँग आएँ। अब मेरो जाने ठाउँ कहाँ छ? मेरो जाने ठाउँ भनिदिनु।
थुक्क नामर्द, तैँले अर्काको छोरी ल्याएर गर्ने यही हो? आफ्नो बुढीलाई सुख साथ राख्न सकिँदैन भने किन लिएर आउने? तेरो छातीभित्र ढुङ्गा छ कि मुटु छ भन त मलाई।
म अबदेखि रक्सी खाँदिनँ, तिम्रो कसम। रक्सीले हो क्या यो सब गर्ने। रक्सी खाएपछि म बौलाउँछु क्या। अरू बेला म त्यस्तो छुइनँ नि, म अरू बेला त्यस्तो छु भन त सानो।
तपाईँहरूलाई धेरै धेरै धन्यवाद। मान्छे जब बेसहारा हुन्छ उसलाई बोल्नको लागि पनि आँट र हिम्मत चाहिँदो रहेछ। मैले आज यही कुरा सिकेँ र आज तपाईँहरू मेरो आँट र हिम्मत बनिदिनु भयो। र म
सरी है बहिनी, सरी सरी है सानी, नरिसालो नरिसालो।
मलाई त किन सरी भन्छस् यार, त छोड यार। जाउँ। राम्रै जाउँ ल।